नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच पार्टी सदस्यता नवीकरणलाई लिएर तिक्तता चुलिँदै गएको छ। गत असार 14 गते मदन जयन्तीको अवसरमा सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि भण्डारी र ओलीबीच सार्वजनिक रूपमा विवाद सुरु भएको हो। भण्डारीले गत वर्षै पार्टी सदस्यता नवीकरण गरेको दावी गरेकी छन् भने ओलीले उनले राष्ट्रपति हुने क्रममा सदस्यता परित्याग गरिसकेकाले नवीकरणको प्रश्नै नरहेको भन्दै आरोप लगाइरहेका छन्। साउन 5 र 6 गते बसेको एमाले केन्द्रीय कमिटी बैठकले भण्डारीको सदस्यता पेन्डिङ राख्दै पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिमा पुनःप्रवेश संविधानको मर्म विपरीत हुने निष्कर्ष निकालेको थियो। यसअघि ओलीले राष्ट्रपति हुनुभन्दा पहिले सदस्यता छाडिसकेको भएकाले अहिले नवीकरण असम्भव रहेको बताएका थिए। तर भण्डारीले भने पत्रकार सम्मेलन मार्फत आफ्नो सदस्यता खोज्न नसकिने भन्दै विरोध जनाइन्। उनले पार्टीमा प्रवेश गरेको करिब 45 वर्ष बिताइसकेको स्मरण गर्दै राष्ट्रपति पदमा रहँदा पनि एमालेकै कार्यकर्ता भएको आत्मसम्बोधन गरिन्। भदौ 5 गते काठमाडौँको थापागाउँ स्थित सम्पर्क कार्यालय उद्घाटन गर्दै उनले आफ्नो सदस्यतामाथि च्यासलले अर्थात् एमालेको पार्टी कार्यालयले प्रश्न उठाएको भन्दै आपत्ति जनाइन्।
त म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको, 37 सालमा मैले सदस्य लिएको रहेछु।
ओलीले भने भण्डारीले पार्टीभित्र असन्तुष्ट समूहलाई उस्काउने आरोप लगाएका छन्। उनले भण्डारीले सम्पर्क कार्यालय खोलेर पार्टी विरुद्ध क्रियाशील भएको उल्लेख गर्दै सदस्यता प्यारो भएको भए उतिबेला राष्ट्रपति पद अस्वीकार गर्नुपर्थ्यो भन्ने टिप्पणी समेत गरेका छन्। एमालेको निर्णय अनुसार पूर्व राष्ट्रपति वा उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्किन नहुने प्रावधानलाई आधार बनाउँदै ओली नेतृत्वले भण्डारीलाई सक्रिय भूमिकामा रोक लगाउने संकेत गरेको छ।
राष्ट्रपतिजीको सम्बन्धमा तपाईहरुलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि त।
45 वर्ष अगाडि एमालेको राजनीतिमा प्रवेश गरेकी भण्डारीले प्रतिनिधि सभा सदस्य, मन्त्री, पार्टी उपाध्यक्ष हुँदै दुई कार्यकालसम्म राष्ट्रपति पद सम्हालिसकेकी थिइन्। एमालेभित्र उनको पुनर्सक्रियताले सत्ता समीकरण र आन्तरिक शक्ति सन्तुलनमा नयाँ तरङ्ग ल्याउने देखिएको छ।